여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि च्याप्टर 7 मा रहेको थेवा डायलग्स र मुन्वा संस्कारहरू कल्चरहरू चाहिँ मैले लिएर आएको छु। सो च्याप्टर 7 मा हेर्नु पर्दाखेरि अब जस्तै अब सुरुमा छ यगिगा सामुसिल इयो। च्याप्टरको नाम के छ त? यगिगा सामुसिल इयो। यो अफिस हो, यो अफिस हो अथवा यहाँ अफिस हो भन्ने च्याप्टर चाहिँ रहेको छ। सो त्यसको लागि चाहिँ हामीले थेवा डायलग्सहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो तपाईहरुको बुक चाहिँ भर्खरै स्टार्ट हुँदैछ। सो त्यसैले तपाईहरुले बिस्तारै सबै सिक्दै जानुहुन्छ। सो हामीले चाहिँ स्टेप बाई स्टेप एक एक शब्दलाई चाहिँ हामी बुझ्नेछौँ है। यो यिनीहरू सबैलाई चाहिँ हामी एक एक गरी सुन्नेछौँ पहिला र त्यसपछि चाहिँ हामी यसलाई बुझ्नेछौँ। सो सबैभन्दा सुरुमा हामी लिसनिङ सुनौँ है। लिसनिङ सुन्नु होला।
7과. 여기가 사무실이에요. 대화 1.
여기가 사무실입니까?
네, 사무실입니다.
화장실이 어디입니까?
저기입니다.
So तपाईहरुले अब लिसनिङ सुनिसक्नुभयो होला। यदि लिसनिङ बुझ्नु भएन भने फेरि रिपिट गरेर चाहिँ एकचोटि सुन्नु होला है। अब हामी लिसनिङ सुनिसकेपछि अब यो डायलगतर्फ थेवातर्फ चाहिँ जाउँ है। थेवा जानुभन्दा अगाडि चाहिँ तपाईहरुले यदि यहाँ कुनै पनि मिनिङहरू चाहिँ तपाईहरुलाई आउँदैन हैन, नयाँ लागिरहेछ भने तपाईहरुले नोट गर्नुहोला। नोट गरेर चाहिँ तपाईहरुले त्यो मिनिङलाई चाहिँ पढ्न सक्नुहुन्छ। अनि मात्र हाम्रो कोरियन भाषा चाहिँ इम्प्रुभ हुन्छ। मिनिङ चाहिँ प्रत्येक मिनिङ नजानेको मिनिङलाई चाहिँ नोट गर्ने, पढ्ने, त्यसरी गरियो भने मात्र हामीले चाहिँ राम्ररी बुक पढ्न सकिन्छ र पछि एक्जाममा धेरै सहयोग हुन्छ। सो मिनिङहरूलाई चाहिँ एकदम ध्यान दिनु होला है। ल हामी थेवातर्फ जाउँ। सो थुवान यहाँ हेरौँ, थुवानले भनिरहेछ यगिगा सामुसिलिमनिका भनिरहेछ। अब यगी भनेको के हो त? यहाँ, यहाँ अफिस हो भनेर चाहिँ, अफिस हो अथवा अफिस छ भनेर चाहिँ थुवानले चाहिँ प्रश्न गरिरहेछ। अब उत्तर हेरौँ, यहाँ मिन्सुले दिइरहेछ उत्तर ने। ने भनेको के हो त? हजुर छ, हजुर हो। ने सामुसिल इम्निदा, हजुर अफिस हो अथवा अफिस छ, यसरी चाहिँ मिन्सुले जवाफ दियो। त्यसपछि फेरि यहाँ हेरौँ थुवान वाजाङसिले अदि इम्निका। वाजाङसिल भनेको के हो त? टोयलेट। टोयलेट चाहिँ अदि भनेको कहाँ, अदि भनेको कहाँ भनेर यहाँ फेरि के भनिरहेछ त? टोयलेट चाहिँ कहाँ छ नि भनेर चाहिँ थुवानले सोधिरहेछ। अब यहाँ तल हेरौँ, मिन्सुले फेरि जवाफ दिइरहेछ छ यहाँ छ अथवा ऊ त्यहाँ छ भनेर चाहिँ मिन्सुले भनिरहेछ। सो अब म एकचोटि सरर नेपालीमा भनिदिन्छु है। थुवानले भनिरहेछ यहाँ अफिस हो अथवा यो अफिस हो भनेर चाहिँ थुवानले सोध्यो। त्यसपछि मिन्सुले भन्यो हजुर ने, हजुर अफिसै हो, कार्यालय नै हो भनेर मिन्सुले भन्छ। अनि थुवानले फेरि सोध्छ टोयलेट चाहिँ कहाँ छ नि भनेर थुवानले सोध्छ। टोयलेट चाहिँ कहाँ छ नि भनेर थुवानले सोध्छ। त्यसपछि मिन्सुले उत्तर दिन्छ ऊ त्यहाँ छ नि अथवा त्यहाँ छ नि भनेर चाहिँ उत्तर दिन्छ। सो यसरी चाहिँ हामी बुझ्न सकिन्छ डायलगलाई, थेवालाई चाहिँ यसरी बुझ्न सकिन्छ। सो यो चाहिँ डायलग 1 भयो। अब हामी डायलग 2 मा जाउँ है। सो हामी अब थेवा 2 डायलग 2 मा जाउँ। डायलग 2 मा जानुभन्दा अगाडि तपाईहरुले यो लिसनिङ सुन्नु होला है।
대화 2.
여기가 기숙사예요. 이건 기숙사 열쇠예요.
감사합니다. 그런데 저게 뭐예요?
가족 사진이에요.
So listening सुनिसक्नुभयो। सो अब लिसनिङ पछि हामी अब थेवातर्फ लागौँ। लिसनिङ चाहिँ अब मजाले सुन्नु होला। हामीले पहिला सुरुदेखि नै लिसनिङ चाहिँ बिस्तारै बुझ्ने कोसिस गर्ने है। पछि धेरै भन्दा धेरै चाहिँ हामीलाई फाइदा हुन्छ अहिलेदेखि नै बुझ्दै गयो भने। पछि एक्जामको बेला पनि अब हामीले 20 वटा त लिसनिङ गर्नै पर्ने हुन्छ, त्यतिखेर हामीलाई बुझ्न धेरै सहयोग पुग्छ। त्यसैले लिसनिङ चाहिँ मजाले बुझ्नु होला है। र अब हामी डाइरेक्ट लिसनिङ सुनेपछि थेवा डायलेक्टतर्फ चाहिँ जाउँ है। रिहानले भनिरहेछ यगिगा खिसुक्सा येयो, यो चाहिँ होस्टेल हो भनेर चाहिँ रिहानले भनिरहेछ। यो चाहिँ होस्टेल हो। इगन खिसुक्सा यल स्वेयो, यो चाहिँ खिसुक्सा यानि कि होस्टेलको चाहिँ यलस्वे भनेको चाबी, चाबी हो भनेर चाहिँ रिहानले भनिरहेछ। तल हेरौँ, थुवानले भनिरहेछ खामसाहाम्निदा धन्यवाद भनेर चाहिँ थुवानले धन्यवाद टक्राउँदैछ। अनि फेरि भनिरहेछ खुरन्ते तर छगे मोयो, ऊ त्यो चाहिँ के हो भनेर चाहिँ थुवानले सोधिरहेछ। अब यहाँ तल फेरि हेरौँ, रिहानले भनिरहेछ खाजोक साजिन इयो। खाजोक भनेको के हो त? परिवार, साजिन भनेको फोटो, परिवारको फोटो हो भनेर चाहिँ रिहानले भनिरहेछ। सो अब फेरि यसलाई एकचोटि नेपालीमा सरर बुझौँ है। रिहानले भनिरहेछ यो होस्टेल हो, यो होस्टेलको चाबी हो भनेर चाहिँ रिहानले भनिरहेछ। थुवानले भनिरहेछ धन्यवाद, त्यसको लागि धन्यवाद थुवानले भनिरहेछ। तर ऊ त्यो चाहिँ के हो भनेर थुवानले सोधिरहेछ। रिहानले भन्छ परिवारको फोटो हो भनेर चाहिँ रिहानले जवाफ दिन्छ। सो डाइलेक्ट टू पनि हामीले अब लगभग बुझ्यो। मैले चाहिँ अविहरूलाई चाहिँ मैले चाहिँ यहाँनिर समावेश गरेको छैन। अविहरू चाहिँ तपाईँले आफैले किताबमा हेरेर होइन मजाले पढ्नुहोला। त्यहाँ चाहिँ मिनिङहरू हुन्छ, चित्रहरू हुन्छ, त्यो बुझ्नुहोला, एकदम इम्पोर्टेन्ट हुन्छ त्यो पनि। त्यो चाहिँ मैले समावेश यहाँ गरिनँ है। अब हामी 대화 यो सकेपछि 문화तर्फ, कल्चर संस्कारतर्फ चाहिँ जाउँ है। अब हामी 문화तर्फ जाउँ, कल्चर संस्कारतर्फ चाहिँ जाउँ। हामी कोरियन भाषा पढ्दाखेरि चाहिँ कोरियाको बारेमा चाहिँ कोरियाको कल्चर संस्कार बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, बुकबाट चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। सो त्यसैले अब हामी यहाँ हेरौँ है, तल हेरौँ हाङ्गुगे छ्वासिक मुनवा। हाङ्गुगे छ्वासिक मुनवा भनेको कोरियाको भुइँमा बस्ने संस्कार। छ्वासिक भनेको के हो त? भुइँमा बस्ने, मुनवा भनेको संस्कार, भुइँमा बस्ने संस्कार टपिक चाहिँ यो रहेको छ। सो अब यहाँभित्र के के हुँदो रहेछ त हामी बुझौँ है एकचोटि। यदि तपाईँहरूलाई मिनिङहरू चाहिँ नयाँ लागिरहेछ भने तपाईँहरूले नोट गर्नुहोला है, नोट गर्नुहोला। म यो मुनवा सकेपछि अन्तिममा पनि तपाईँहरूलाई म इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू चाहिँ मैले टिपेको हुन्छु, हो त्यो मिनिङहरू तपाईँहरूलाई अन्तिममा म देखाउने छु है। सो अब तल बुझौँ, सुरुमा हेरौँ, सुरुबाट हेरौँ। हाङ्गुन फादगे कोरियाको भुइँमा आन्जस बसेर सेङ्वल हानुन भनेको जीवनयापन गरिरहेको अथवा जीवनयापन गर्ने छ्वासिक मुनवागा फाल्दाल हेसुम्निदा भनिरहेको छ। भुइँमा बस्ने संस्कार चाहिँ विकास भएको छ अथवा विकास भएको थियो, पास्ट टेन्समा छ। भनेको कोरियामा चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने अथवा भुइँमा बस्ने संस्कार चाहिँ विकास भएको थियो अथवा विकास भएको छ। खुरेस त्यसैले हाङ्गुक सारामधुरुन कोरियन मान्छेहरू थेबुबुन अधिकांश छिबेस सिनबारुल फदगो सेङ्गल हाम्निदा घरमा चाहिँ जुत्ता खोलेर, घरमा चाहिँ जुत्ता, सिनबाल भनेको जुत्ता, फदगो भनेको खोलेर, घरमा चाहिँ जुत्ता खोलेर सेङ्गल हाम्निदा जीवनयापन चाहिँ बिताउँछन् अथवा जीवनयापन गर्छन्। खुरिगो र सिनबारुल फदगो थुर खास भनेको र जुत्ता खोलेर भित्र गएर सिक्सारुल हानुन सिक्ताङदो इसुम्निदा भनिरहेछ। भनेको र जुत्ता खोलेर भित्र गएर खाना खाने रेस्टुरेन्ट अथवा किचन पनि छ भनेर चाहिँ यहाँ भनिरहेछ। सो यसलाई मजाले अब फेरि बुझौँ ल, यसलाई मजाले बुझौँ। यहाँ भनिरहेछ कोरियामा भुइँमा बसेर जीवनयापन गर्ने अथवा बिताउने भुइँमा बस्ने संस्कार चाहिँ विकास भएको छ अथवा विकास भएको थियो। खुरेछ त्यसैले कोरियन मान्छेहरू चाहिँ थेबुबुन अधिकांश घरमा जुत्ता फद्गो खोलेर चाहिँ सेङ्वल हाम्निदा जीवनयापन गर्छन्। खुरिगो र सिनबारुल फद्गो भनेको जुत्ता खोलेर चाहिँ थुर खास भनेको भित्र गएर शिक्षा हानुन भनेको खाना खाने सिक्ताङदो इसुनिदा रेस्टुरेन्ट पनि छ अथवा किचन पनि छ। यो चाहिँ हाङ्गुगे छ्वासिक मुनवामा चाहिँ पर्छ। यसरी चाहिँ भनिरहेछ है, व्याख्या गरिरहेछ। सो यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ, एक्जाममा आउने चिजहरू पनि हो र आएको पनि छ। यो चाहिँ मुवासे थ्यन जस्ता प्रश्नहरूमा चाहिँ यो क्वेसन आउँछ। यति व्याख्या गरिदिन्छ अनि एन्सरमा यस्तै खालको एन्सरमा चाहिँ अप्सनहरू राखिदिन्छ। सो हामीले चाहिँ यो के को बारेमा हो भनेर चाहिँ अप्सन पछि छान्नुपर्छ। सो त्यतिखेर चाहिँ हाङ्गुगे छ्वासिक मुनवा भनेर चाहिँ हामीले छान्यो भने हाम्रो मिल्नु जान्छ। र नेपालीमा अब एकैचोटि भन्नु पर्दाखेरि चाहिँ भन्नु खोजेको के भन्दाखेरि अब कोरियामा चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने अथवा भुइँमा बस्ने संस्कार चाहिँ विकास भएको थियो अथवा विकास भएको छ खुरेछ। त्यसैले कोरियन मान्छेहरू चाहिँ थेबुबुन अधिकांश घरमा जुत्ता खोलेर जीवनयापन चाहिँ गर्छन्। जुत्ता चाहिँ भित्र लाँदैनन्, बाहिरै खोलेर चाहिँ जीवनयापन गर्छन्। खुरियो र जुत्ता खोलेर थुर खास भित्र गएर चाहिँ शिक्षा हानुन भनेको शिक्षारुल हानुन भनेको खाना खाने अथवा सिक्ताङदो सुमिदा किचन पनि छ अथवा रेस्टुरेन्ट पनि छ भनेर चाहिँ यसरी भनिरहेको छ। र यसलाई चाहिँ हामी यसरी बुझ्न सकिन्छ। तल चित्रमा पनि हेर्न सकिन्छ। चित्रमा पनि हेर्न सकिन्छ। जुत्ताहरू चाहिँ यसरी बाहिर राख्छ है, बाहिर यसरी राख्छ। अब यहाँ सिक्ताङ छ खाना खाने हो, यो चाहिँ संस्कार हो कोरियाको। सो हामीले यसरी चाहिँ यिनीहरू हामीले बुझ्नुपर्ने हुन्छ। सो अलिक तल जाउँ, तल केही छैन, मिनिङहरू छ। यो तपाईँहरूलाई मिनिङहरू पनि तपाईँहरूको लागि इम्पोर्टेन्ट नै हुन्छ। मिनिङ हेरौँ ल। सेङ्वाल फिल्सुफुम भनेको दैनिकी जीवनमा चाहिँ आवश्यक सामानहरू। जस्तै अब यहाँ हेरौँ, लिन्सु, लिन्सु भनेको के हो त? कन्डिसनर, स्याम्पू जस्तो। त्यसै गरी अर्को छ छित्सोल, छित्सोल भनेको के हो त? ब्रस। त्यसै गरी अर्को छ मेन्दोगी, मेन्दोगी भनेको के हो त? दारी काट्ने मेसिन। त्यसै गरी अर्को छ स्याम्पू, स्याम्पू भनेको स्याम्पू भइगयो। त्यसै गरी अर्को छ छियाक, छियाक भनेको के हो त? टुथपेस्ट। त्यसै गरी अर्को छ युजी, युजी भनेको के हो त? Tissue paper. त्यसै गरी अर्को छ फिनु, फिनु भनेको साबुन। त्यसै गरी अर्को छ सुगन, सुगन भनेको टावल, तौली। त्यसै गरी अर्को छ खप, खप भनेको के हो त? कप। सो मुनुवा पनि च्याप्टर 7 को मुनुवा पनि यति नै रहेको छ। र हामीले यो मुनुवाहरूलाई चाहिँ हामीले कल्चरहरूलाई चाहिँ हामीले मजाले बुझ्नुपर्छ सुरुदेखि नै, पछि एक्जामको लागि धेरै महत्त्व हुन्छ। सो यदि बुझ्नु भएन भने हैन फेरि दोहोऱ्याएर हेर्नुहोला, दोहोऱ्याएर हेर्नुहोला। र अब तपाईँलाई चाहिँ अब म केही इम्पोर्टेन्ट मिनिङहरू चाहिँ म तपाईँलाई देखाउँछु। सो अब यहाँ चाहिँ छ च्याप्टर 7 को इम्पोर्टेन्ट मिनिङहरू छ है। सबैभन्दा सुरुमा हेरौँ छ्वासिक मुनुवा। छ्वासिक मुनुवा भनेको के हो त? भुइँमा बस्ने संस्कार, भुइँमा बस्ने संस्कार हो, यिनीहरू चाहिँ बुझ्नुपर्छ है। त्यसै गरी 2 नम्बरमा छ फादाक, फादाक भनेको के हो त? भुइँ, फादाक भनेको भुइँ। अब यसै गरी 3 नम्बरमा छ सेङवाल हादा, सेङवाल हादा भनेको के हो? जीवनयापन गर्नु, जीवन बिताउनु, जीवनयापन गर्नु। त्यसै गरी 4 नम्बरमा छ फाल्दाल हादा, फाल्दाल हादा भनेको के हो त? विकास हुनु, डेभलप हुन, विकास हुनु। त्यसै गरी 5 नम्बरमा छ थेबुबुन, थेबुबुन भनेको के हो त? अधिकांश, थेबुबुन भनेको अधिकांश। त्यसै गरी 6 नम्बरमा छ सेङवाल फिल्सुफुम, सेङवाल फिल्सुफुम भनेको के हो त? दैनिकी आवश्यक वस्तु, हामी डेली युज गर्ने वस्तुहरू, चिजहरू जस्तै स्याम्पू भयो, साबुन भयो, टुथब्रस भयो हैन, टावलहरू भयो, हो दैनिकी आवश्यक वस्तु, दैनिकी जीवनमा चलाउने आवश्यक वस्तुहरू। त्यसै गरी 7 नम्बरमा छ युजी, युजी भनेको टिस्यु पेपर। यो पनि मिनिङ एउटा इम्पोर्टेन्ट मिनिङ है। युजी धेरै प्रयोग हुन्छ, धेरै हामीले पछि यो देखिन्छ यो मिनिङ, युजी टिस्यु पेपर। सो मिनिङहरू चाहिँ यति नै मैले राखिदिएको छु। च्याप्टर 7 मा चाहिँ यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङ रहेको छ। यो 7वटा मिनिङ चाहिँ तपाईँहरूले मजाले याद गर्नुभयो भने तपाईँलाई 7 च्याप्टर चाहिँ बुझ्नलाई धेरै सजिलो हुन्छ र तपाईँहरूले मजाले बुझ्नु पनि हुन्छ। र हामीले अब च्याप्टर 7 चाहिँ यहीँसम्म रहेको छ। र हामीले च्याप्टर 7 मा चाहिँ अब थेवा हैन, थेवा 1, थेवा 2 र मुनवा संस्कारबारे चाहिँ बुझ्यौँ र केही इम्पोर्टेन्ट मिनिङहरू पनि हामीले बुझ्यौँ र लिसनिङ पनि हामीले सुन्यौँ। सो हाम्रो च्याप्टर 7 चाहिँ यहीँसम्म रहेको छ है। मैले अविहरूलाई चाहिँ यहाँ समावेश गरिनँ, त्यो चाहिँ तपाईँहरूले आफैले तपाईँहरूको लागि टास्क हो, त्यहाँ चित्रहरू हुन्छ, मिनिङहरू हुन्छ, त्यो चाहिँ तपाईँले आफैले याद गर्नुहोला, त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। सो आजको लागि चाहिँ यहीँसम्म गरौँ र अन्तिममा जाँदा जाँदै र आगामी दिनमा चाहिँ कस्तो टाइपको भिडियोहरू चाहिँ चाहनुहुन्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला। हामी अब अर्को च्याप्टर 8 मा भेट्नेछौँ र त्यसै साथ तपाईँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।